ईशान कोणमा यी तीन चिज छन् भने एउटा करोडपति व्यक्ति पनि कंगाल हुन्छ। ईशान कोणमा गर्नै नहुने तीनवटा गल्ती के के हुन् त भन्दाखेरि ईशान कोणमा टोयलेट कहिल्यै बनाउनु हुँदैन, ईशान कोणमा भान्सा बनाउनु हुँदैन, ईशान कोणमा भाँडा माझ्ने ठाउँ, फोहोर राख्ने ठाउँ अथवा भारी ठाउँ कहिल्यै पनि बनाउनु हुँदैन। यदि ईशान कोणमा यी चिजहरू छन् भने त्यो व्यक्तिलाई कंगाल हुनलाई वर्ष महिना लाग्दैन, ऊ क्षणभरमा कंगाल हुन थाल्दछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू अध्यात्म ज्योतिष, एस्ट्रो टिभी नेपाल, सतमार्ग दर्शन जस्ता विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू वास्तुशास्त्रको अत्यन्तै सबैभन्दा बढी ख्याल गर्नुपर्ने कुरा बताउँदैछौँ। घर होस् अथवा अफिस अथवा व्यापार व्यवसाय गर्ने ठाउँ, त्यो ठाउँमा सबैभन्दा बढी ख्याल गर्नुपर्ने स्थान भनेको चाहिँ घरको ईशान कोण हुन्छ। ईशान कोण यानि कि पूर्व र उत्तरको बीच, इस्ट नर्थको बीचको भागलाई ईशान कोण भन्छ। त्यो ईशान कोणलाई अत्यन्तै विशेष ख्याल गर्नुपर्दछ। यदि ईशान कोणमा एउटा मात्रै गल्ती भयो भने त्यसले अत्यन्तै ठुलो दोष लगाउँदछ। आजको बसाइमा हामीले के दोष हो त, त्यो किन हुन्छ र त्यसले कसरी तपाईलाई चाहिँ त्यसले हानि गर्दछ मात्रै होइन। यदि तपाईले घर बनाइसक्नुभयो अथवा तपाईले बनाएको घरमा अथवा पुरानो घरमा तपाईँ त्यहाँनिर त्यो दोष छ भने अब घरलाई नभत्काइकन, त्यसलाई तोडफोड तोडमोड नगरिकन त्यसको दोषको समाधान कसरी गर्न सकिन्छ त, त्यो विषयमा पनि भिडियोको अन्तिममा एउटा विशेष जानकारी गराउनेछौँ। त्यसभन्दा पहिला एउटा जानकारी गराउन चाहे, यदि तपाईँहरू संस्कृत पढ्न चाहनुहुन्छ, रुद्री, चण्डी, कर्मकाण्ड, वेद, भागवतहरू पढ्न चाहनुहुन्छ भने हामीले आचार्य गुरुकुलमको माध्यमबाट संस्कृत शिक्षाहरू, संस्कृत क्लासहरू, कर्मकाण्ड, वेद, भागवतका क्लासहरू चलाइरहेका छौँ। तपाईँले सम्पर्क गरेर क्लासमा चाहिँ उपस्थित हुन सक्नुहुन्छ। यस संस्कृत कक्षाहरूमा चाहिँ लाभ लिन चाहिँ तपाईँहरूले सक्नुहुन्छ। सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ 9821502108। यो नम्बर मेरो पर्सनल नम्बर हो। यसमा तपाईँहरूले सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आफ्नो कुराहरू लेख्नुहोला। र अर्को कुरा, तपाईँको घरको वास्तु हेराउन चाहनुहुन्छ, घरको माटो कस्तो छ, सबभन्दा पहिला त घर बनाउँदाखेरि माटो हेर्नुपर्ने हुन्छ। त्यो घरको माटो तपाईँका लागि सुट छ कि छैन, अथवा त्यो घरको माटो यदि ठिक छैन भने, त्यो जग्गाको माटो ठिक छैन भने त्यो घरमा जग्गा बनाउन के गर्ने अथवा बनाउनै परेको स्थितिमा कसरी हुन्छ, त्यो कुरा हेर्नुका साथसाथै बन्दै गरेको घरको वास्तु र बनिसकेको घरको वास्तु हेरेर कहाँनिर समस्या छ, समस्या मात्र होइन, समस्याको समाधान के छ त, त्यो विषयमा पनि हामीले तपाईँलाई जानकारी गराउनेछौँ। आफ्नो चिनाटिपन कुण्डली हेराउनको लागि, वास्तु हेराउनको लागि, ग्रह शान्ति पूजापाठ, यज्ञ अनुष्ठान, कुनै पनि कर्म गर्नको लागि अथवा कुनै पनि यज्ञ अनुष्ठानको लागि ब्राह्मण चाहिएमा अथवा सम्पर्क ज्योतिषीय परामर्श लिनुको लागि, वास्तु परामर्श लिनुको लागि तपाईँले मलाई काठमाडौँमा भेट गर्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ र अन्यत्र कुनै पनि ठाउँमा तपाईँले आफ्नो स्थानमा बोलाउन सक्नुहुनेछ अथवा भेट्न जान सम्भव नहुने अथवा आफ्नै स्थानमा बोलाउन सम्भव नहुनेले वाट्सएप भाइबरमा विश्वको कुनै पनि कुना काप्चाबाट 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरे जसरी नै तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। वास्तुशास्त्रमा 10 दिशा, 10 दिक्पालको अत्यन्तै महत्त्व छ। 10 दिशा भनेको तपाईँहरूले बुझ्नुहुन्छ, पूर्व, दक्षिण, पश्चिम, उत्तर चार दिशा, पूर्व र दक्षिण आग्नेय, दक्षिण र पश्चिम नैऋत्य, पश्चिम र उत्तर वायव्य र उत्तर र पूर्व ईशान्य कोण गरेर चार, पूर्व, दक्षिण, पश्चिम, उत्तर, आग्नेय, नैऋत्य, वायव्य, ईशान्य 4 4 8 र माथि र तल गरेर यी 10वटा स्थानको अत्यन्तै विशेष महत्त्व हुन्छ। यसलाई 10 दिशा भनिन्छ। वास्तुशास्त्रमा यी 10 दिशा सहित घरको मूल स्थान ब्रह्मस्थानको पनि, घरको बीच भागलाई ब्रह्मस्थान भन्छ, यी स्थानको महत्त्वपूर्ण चाहिँ त्यहाँ चाहिँ भूमिका हुन्छ। त्यसमध्ये सबभन्दा बढी घर बनाउने व्यक्तिले ख्याल गर्नुपर्ने कुरा घरको ईशान कोण। र ईशान कोण किन सबभन्दा बढी ख्याल गर्नुपर्छ त भन्दाखेरि ईशान कोण भनेको यो ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली ऊर्जा, अत्यन्तै पावरफुल एनर्जी हुने ठाउँ हो ईशान कोण। तपाईँको घरको, तपाईँको अफिसको, त्यो कार्यस्थलको, तपाईँको जग्गाको सबैभन्दा पोजिटिभ ठाउँ कहाँ हो त भन्दाखेरि ईशान कोण। ईशान कोण है त, पूर्व र उत्तरको बिचको भाग जसलाई ईशान कोण भन्छौँ। ईशान कोण चाहिँ तपाईँको घरको सबभन्दा शक्तिशाली स्थान हो, सबैभन्दा पोजिटिभ इनर्जी भएको ठाउँ हो त्यो। इनर्जी त जहाँ पनि हुन्छ हैन, यो संसारमा हरेक चिजबाट इनर्जी निस्किराखेको छ र हरेक ठाउँमा इनर्जी छ। तपाईँ हामी पनि कुनै पनि व्यक्तिलाई कहिले भेटघाट भएको छैन, तर कुनै व्यक्तिसँग एकचोटि भेट हुने बित्तिकै हामीहरू अत्यन्तै चाहिँ पोजिटिभ भाइब्सहरू आउँछ भने कुनै व्यक्तिसँग भेट हुने बित्तिकै हामीले अत्यन्तै नेगेटिभ भाइब्स आउँछ। किनकि त्यो व्यक्तिबाट निस्किएको इनर्जी र तपाईँबाट निस्किएको इनर्जीको तालमेल मिल्यो भने पोजिटिभ भाइब्स आउँछ, अथवा त्यो व्यक्तिमा भएको इनर्जी पोजिटिभ रहेछ भने तपाईँलाई राम्रो लाग्छ, नेगेटिभ रहेछ भने अब त्यो त कुरै नगरौँ, रिस उठ्छ, बोल्न मन लाग्दैन हैन, नेगेटिभ भाइब्सहरू आउँछ। भने जस्तो सामान्य चिज तपाईँले अहिले हेर्दै गरेको मोबाइल ल्यापटपदेखि लिएर प्रत्येक कुराहरूबाट एउटा एउटा इनर्जी निस्किरहेको हुन्छ र त्यो इनर्जी ब्याड र गुड भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यो चाहिँ घरको ईशान कोण सबैभन्दा बेस्ट, पावरफुल र त्यो के त भन्दाखेरि पोजिटिभ इनर्जी हुने ठाउँ। यदि तपाईँले यस्तो पावरफुल स्थानमा गएर, पोजिटिभ इनर्जी हुने स्थानमा गएर टोयलेट बनाइदिनु भयो भने के हुन्छ? टोयलेट भन्ने बित्तिकै त्यहाँ फोहोर हुन्छ, गन्दगी हुन्छ, टोयलेटमा राहुको वास भएको हुन्छ। त त्यस्तो पोजिटिभ इनर्जी निस्किएको ठाउँमा लगेर तपाईँले टोयलेट बनाइदिनु भयो भने के हुन्छ त भन्दाखेरि त्यसले घरमा इनर्जी त निस्किन्छ तर पोजिटिभ इनर्जीलाई दबाइदिन्छ र नेगेटिभ इनर्जी तपाईँको घरमा छ्यालभ्याल गराइदिन्छ। तपाईँको घरमा नेगेटिभ इनर्जी चाहिँ बढी गराउँदछ। त्यसो भएको कारणले यो स्थानमा टोयलेट बनाउनु भएन, नेगेटिभ इनर्जी त्यसले फैलाउने भएको कारणले गर्दा है टोयलेट बनाउनु भएन। सेफ्टी ट्याङ्की पनि बनाउनु भएन, टोयलेटको सेफ्टी ट्याङ्की हुन्छ नि, टोयलेटको सेफ्टी ट्याङ्की पनि बनाउनु भएन ईशान कोणमा। र अर्को कुरा दोस्रो नम्बरमा मैले भने भान्सा कोठा। ईशान कोण भनेको जलतत्वको स्थान हो, आग्नेय कोण भनेको अग्नितत्वको स्थान हो भने जस्तो प्रत्येक स्थानमा के चिज र के त्यहाँबाट कस्तो किसिमको तत्त्व हुन्छ, कुन किसिमको इनर्जी हुन्छ, इनर्जी पनि त फरक फरक लेभलको हुन्छ है। त्यो लेभलको कुरा गर्नु पर्दाखेरि त्यहाँ चाहिँ जलतत्व बढी हुने भएको कारणले त्यहाँ लगेर हामीले भान्सा कोठा बनाउँदै गर्दाखेरि के हुन्छ, भान्सा कोठा पकाउने कुरा भयो, आगोको कुरा भयो भान्सा कोठा हैन। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ गएर पानी र आगो हुने बित्तिकै के हुने भयो त भन्दाखेरि त्यो कुरा नमिल्ने भयो, तालमेल नमिल्ने भयो क्या, तालमेल नमिल्ने भयो। त्यसले के गराउने भयो त भन्दाखेरि घरको चाहिँ वातावरणलाई कोलाहल बनाउने भयो, घरका व्यक्तिहरू बिचको सम्बन्धलाई चाहिँ अलिकति चाहिँ कोलाहल बनाउने भयो, सम्बन्धमा चाहिँ गडबडी गराउने भयो। त त्यो स्थानमा चाहिँ हामीले किचन पनि बनाउनु भएन। त्यो घरमा झगडा, अक्सर झगडा हुन्छ र स्वास्थ्यमा समस्या हुन्छ जसको किचन छ। टोयलेट हुने व्यक्तिहरूका लागि त नेगेटिभ इनर्जी फैलिन्छ। त यो संसारमा तपाईँ हामीलाई रोग लाग्ने पनि त कहिलेकाहीँ तपाईँ हामी एकदम चाहिँ धुलै धुलो भएका स्थानमा हिँडौँ त उत्तिखेर रुगा लाग्छ, उत्तिखेर चाहिँ बिरामी भइन्छ हैन। पहाडको नेचुरल हावामा चाहिँ बसौँ त त्यस्तो हुन्छ त? हुँदैन नि। रुगा त त्यहाँ पनि लाग्छ, अरू कारणले लाग्छ, त्यही कारणले लाग्दैन नि। भनेको कुरा के छ त भन्दाखेरि जब त्यहाँ नेगेटिभ इनर्जी टोयलेट बनाएपछि फैलिन्छ, त्यसले तपाईँलाई सबभन्दा पहिला त रोग फैलाउँछ। रोग त व्यक्तिलाई विभिन्न कारणले लाग्दछ। अब ईशान कोणमा टोयलेट छ भने चाहिँ त्यहाँबाट चाहिँ एकदम खराब ब्याक्टेरियाहरू निस्किन्छन्, खराब इनर्जी निस्किन्छ, जसले तपाईँलाई छिटो असर गर्छ र तपाईँलाई कहिल्यै सन्चो नहुने दीर्घ रोगहरूको शिकार बन्नुपर्दछ, क्यान्सर जस्ता दीर्घ रोगहरूको शिकार बन्नुपर्दछ, आयु घटाउँदछ, यसले दीर्घ रोगी बनाउँदछ। भने ईशान कोणमा यदि हामीले फोहोर फाल्ने ठाउँ त्यहाँ बनाइयो हैन, अथवा चाहिँ भाँडा माझ्ने ठाउँ त्यहाँ बनाइयो भने पनि यसलाई राम्रो मान्दैन। किचन तपाईको अन्तै छ, टोयलेट तपाईको अन्तै छ, तर तपाईको भाँडा माझ्ने ठाउँ ईशान कोणमा छ, तपाईको घरको डस्टबिन फोहोर राख्ने ठाउँ ईशान कोणमा छ भने त्यसले पनि के गर्दछ त भन्दाखेरि त्यहाँको पोजिटिभ इनर्जीलाई रिजर्भ गरेर नेगेटिभ इनर्जी त्यसले चाहिँ फैलाउँदछ। जुठो फाल्ने, फोहोर फाल्ने, भाँडा माझ्ने यो काम ईशान कोणमा तपाईले गर्नु हुँदैन। भुलेर पनि यी तीन काम गर्नु हुँदैन। यदि तपाईले गर्नुभयो भने त्यसको भागीदार तपाई बन्नुपर्ने हुन्छ। यसले तपाईलाई आर्थिक पक्षमा, स्वास्थ्यगत हिसाबमा, पारिवारिक पक्षमा, तपाईको चाहिँ करियरमा, सबै सबै कुरामा यसले चाहिँ तपाईलाई असर गर्दछ। एकदम ख्याल गर्नुपर्ने, घर बनाउने व्यक्तिले र बनाइसकेका व्यक्तिले ख्याल गर्नुपर्ने कुरा हो। ईशान कोणको टोयलेट, ईशान कोणको किचन, ईशान कोणको भाँडा माझ्ने ठाउँ, ईशान कोणको चाहिँ फोहोर राख्ने ठाउँ डस्टबिन, यो चाहिँ गर्नु हुँदैन। ईशान कोणमा एकदम ख्याल गर्नुपर्ने कुरा है। एउटा तीनवटा भनेको थिएँ मैले, एउटा बोनसमा एउटा चाहिँ विशेष महत्त्वपूर्ण ईशान कोणमा गर्न नहुने गल्ती, ईशान कोणमा भारी चिजहरू पनि राख्नु हुँदैन, ईशान कोणलाई धेरै अग्लो पनि बनाउनु हुँदैन, ईशान कोणलाई हल्का खुल्ला बनाउनु पर्दछ। ईशान कोणमा देवताको पूजा गर्ने स्थान अथवा बच्चाहरूको पढ्ने कोठा अथवा फुलदानीहरू लगाउनु राम्रो हुन्छ है त। ईशान कोणको कुरा गर्दाखेरि अब यो पहिले बनेको छ, के गर्ने त? ईशान कोणमा अब घरकाले पहिले बनाउनु भयो, 8-10 वर्ष पहिले घर बन्यो अथवा पुरानो घर हो, ईशान कोणमा टोयलेट छ, ईशान कोणमा किचन छ, ईशान कोणमा भाँडा माझ्ने ठाउँ छ भने सबभन्दा बेस्ट अफ बेस्ट उपाय भनेको त त्यो ठाउँमा भएको किचन, त्यो ठाउँमा भएको टोयलेट, त्यो ठाउँमा भएको भाँडा माझ्ने ठाउँ जे जे छ त्यो सम्भव भएसम्म त्यसलाई चाहिँ तपाईँले हटाउनु, त्यसलाई चाहिँ बन्द गर्नु र त्यसलाई पोजिटिभ इनर्जीका लागि त्यहाँ चाहिँ यन्त्र सन्त्र राख्ने अथवा चाहिँ त्यसमा चाहिँ गुड भाइब्स आउने कुराहरू राख्नु पर्दछ। नम्बर 1 बेस्ट अफ बेस्ट उपाय त के हो भन्दाखेरि त्यो ठाउँलाई बन्द गर्ने, त्यो जे चिज भइराखेको छ त्यो र त्यसलाई चाहिँ पोजिटिभ इनर्जी आउने गराउनु पर्यो। पहिल्यैदेखि टोयलेट भएको ठाउँमा टोयलेट बन्द गर्ने बित्तिकै घरमा पोजिटिभ इनर्जी आउँछ त? आउँदैन, त्यहाँ त नेगेटिभ इनर्जी निस्किराखेको छ नि त। अब त्यसलाई बन्द गरेर त्यहाँ पोजिटिभ इनर्जी निस्किने चिजबिजहरू राख्नु पर्यो। त्यसका लागि तपाईँले राम्रो गुरु वास्तुविदसँग चाहिँ सल्लाह गर्न सक्नुहुन्छ। होइन, कुनै पनि उपाय छैन, जस्तै फोहोर फाल्ने कुरा र डस्टबिन राख्ने कुरा त्यो ठाउँमा नगर्न मिल्छ, अन्यत्र गर्न सकिन्छ, तर त्यही ठाउँमा भाँडा माझ्ने ठाउँ पनि अन्त बनाउन सकिँदै सकिन्न, अथवा चाहिँ किचन त्योभन्दा अतिरिक्त चाहिँ सार्न मिल्ने चाहिँ स्थिति नै छैन, अथवा चाहिँ टोयलेट त्यहाँबाट यताउता सार्न मिल्ने स्थिति नै छैन भने तपाईँले त्यहाँनिर विशेष उपायहरू गर्नुपर्ने हुन्छ। त्यसका लागि वास्तु जानेको व्यक्तिलाई बोलाएर त्यो घरको इनर्जीहरू चेक गराउने, त्यो घरको चाहिँ दिशा मापन गरेर तपाईँले चाहिँ न्याट्रोन जस्ता विभिन्न किसिमका चिजहरू अथवा पिरामिडहरू अथवा विभिन्न किसिमका चाहिँ त्यस्तो वास्तु दोष, ईशान कोणको वास्तु दोष निवारण गर्ने यन्त्रहरू तपाईँहरूले राखेर त्यसलाई चाहिँ त्यो समस्याबाट, त्यो उल्झनबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। त आज मैले हजुरहरूलाई ईशान कोणमा गर्न नहुने तीनवटा गल्तीको विषयमा जानकारी गराएँ। यदि यस्ता गल्ती ईशान कोणमा गरियो भने चाहिँ त्यसले हाम्रो उन्नति हुन दिँदैन, माथि जान दिँदैन, त्यसले हामीलाई अधोगतितर्फ लैजान्छ, त्यसले हामीलाई चाहिँ बर्बाद बनाउँदछ, भएको धन पनि नाश हुन्छ, घरको सह पनि हराउँदछ, सबै कुरामा विघ्न बाधा, सबै कुरामा अप्ठ्यारो, सबै कुरामा चाहिँ झन्झट यसले चाहिँ गराउँदछ। यो जानकारी तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि आज पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफ्नो घरको वास्तु हेराउन चाहनुहुन्छ अथवा वास्तु परामर्श लिन चाहनुहुन्छ, आफ्नो घरमा, आफ्नो जिल्लामा, आफ्नो ठाउँमा बोलाउन चाहनुहुन्छ भने आजै सम्पर्क गरी तपाईले कुराकानी गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। नम्बर स्क्रिनमा राखिएको छ 9821502108, यो मेरो सम्पर्क नम्बर रहेको छ। यो महत्त्वपूर्ण जानकारी गराउँदै अब भने हामीहरू बिदा हुने समय आएको छ। अन्तिममा यदि तपाईँ चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउनको लागि पनि सम्झन सक्नुहुनेछ भने तपाईँ आफै संस्कृत सिक्न चाहनुहुन्छ, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, ज्योतिष भागवत वेदहरू पढ्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।